परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। यदि यस च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, ताकि सम्पूर्ण भिडियोहरू हजुरहरू कहाँ आउन सकेको होस् र हजुरहरू आशिषित हुन सक्नुभएको होस्। यदि कुनै प्रार्थनाका विषयहरू छन् भने पनि हजुरहरू हामीहरूसँग बाँड्न सक्नुहुनेछ। हामी हजुरलाई प्रार्थनामा सम्झिनेछौँ। आजको हाम्रो बाइबलबाट मनन गर्ने परमेश्वरको वचन रहेको छ हितोपदेशको पुस्तक 3 अध्यायको 6 पद। त्यहाँ यसरी लेखिएको छ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ भनेर लेखिएको छ। परमेश्वर, हाम्रो परमेश्वर हामीलाई बनाउने मात्र परमेश्वर हुनुहुन्न। हाम्रो आत्माको मात्र उहाँलाई फिक्री छैन। उहाँले हाम्रो जीवनमा चाहिने सम्पूर्ण कुराको वास्ता र फिक्री गर्नुहुन्छ। उहाँले हामीले हिँड्ने पाइलाहरू, हामीले हिँड्ने बाटोहरू, हामीले हिँड्ने मार्गहरू, ती सबैमा अनि उहाँलाई सम्झिएको चाहनुहुन्छ। किनकि जब हामी उहाँलाई सम्झिन्छौँ, हामी सफलतातिर जान सक्छौँ। हामी उहाँबाट ढाढस पाउँछौँ, हामी उहाँबाट साहस पाउँछौँ, हामी उहाँबाट ज्ञान पाउँछौँ, हामी उहाँबाट बुद्धि पाउँदछौँ। हामीले चाहिँ उहाँलाई सम्झिनुपर्छ हरेक मार्गहरूमा, हरेक कुराहरूमा, जुनसुकै कुरा पनि किन नहोस्। हामीले बिहानदेखि लगेर साँझ रात्रिसम्म गर्ने कामहरू परमेश्वरलाई धन्यवाद दिएर सम्झिनै पर्छ। आज हामी प्रार्थनामा जानेछौँ र हामी प्रार्थना गर्नेछौँ कि परमेश्वरले हाम्रो जीवनमा हामीले जति पनि कामहरू गर्दछौँ तिनमा आशिष दिनुभएको होस् भनी हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई यति बेला धन्यवाद चढाउँदछौँ। तपाईँको पवित्र नाउँलाई हामी उचाल्दछौँ। तपाईँ राजाहरूको राजा र प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ कहिल्यै पनि नबदलिने, तर हिजो आज अनि सदा सर्वदा एक समान रहनुहुने हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता येशू, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। हामी तपाईँ परमप्रभु परमेश्वरको अगाडि आफैलाई समर्पण गर्दछौँ परमेश्वर। अनि हाम्रा नम्र निवेदन, बिन्ती अनि प्रार्थनाहरू हामी तपाईँलाई सुनाउँदछौँ, हामी तपाईँलाई चढाउँदछौँ। हामी आफ्ना पुकारहरू, बिन्तीहरू प्रभु तपाईँ परमेश्वरलाई पुकारा गर्दै परमेश्वर पिता, तपाईँ परमेश्वरबाट सहायता माग्दछौँ। तपाईँ परमेश्वरबाट नै प्रभु अनि हाम्रो सहायता आउँदछ। धन्यवाद छ प्रभु, आजको दिनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आजको विश्रामको लागि तपाईँलाई धन्यवाद। आजको सुरक्षाको लागि पिता हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र म प्रार्थना गर्दछु परमेश्वर, तपाईँको छोराछोरीहरू जति पनि परमेश्वर बाहिर देशहरूमा कामकाजमा हुनुहुन्छ परमेश्वर, असल साउ तपाईँले दिनुभएको होस् भन्ने म प्रार्थना गर्दछु। अनि बाहिर देशमा प्रभु आफ्नो देशलाई छोडेर जानुभएको छ, तपाईँ परमेश्वरको सुरक्षा, तपाईँ परमेश्वरको निगाह र अनुग्रह रहिरहेको होस् भन्ने मेरो प्रार्थना छ। उहाँहरूमाथि प्रभु आफ्नो बालबच्चा, आफ्नो परिवारहरूलाई छोडेर जानुभएको छ, ती छोडेका परिवारहरू, बालबच्चाहरूलाई पनि प्रभु तपाईँले सुरक्षा र शान्तिमा राख्नुभएको होस् मेरो प्रार्थना छ परमेश्वर पिता। हो, म प्रार्थना गर्दछु श्रीमान श्रीमती बीचको सम्बन्धहरूमा परमेश्वर तपाईँ आइदिनु भएको होस् र ती सम्बन्धहरूलाई प्रभु तपाईँले एउटा बलियो उदाहरणीय श्रीमान श्रीमतीको रूपमा प्रभु तपाईँले निर्माण गर्नुभएको होस्, आशिषित तुल्याउनु भएको होस्। उहाँको घर घरानाहरूमा परमेश्वर पिता पुस्तौँदेखिका कति रोगहरू छन्, कति श्रापहरू छन् परमेश्वर, तपाईँ परमेश्वर म तिमीहरूलाई निको पार्ने परमेश्वर हुँ भनेर भन्नुभएको छ प्रभु, तपाईँले निको पार्नु भएको होस् येशूको नाउँमा पिता परमेश्वर। हो, धन्यवाद चढाउँदछु परमेश्वर। उहाँको व्यापार व्यवसायहरूमा तपाईँले आशिष दिनुभएको होस्। अनि परमेश्वर उहाँले जति पनि यी दिनहरूमा परमेश्वर पिता परिश्रम गरिरहनु भएको छ, कति मानिसहरू जबको निम्ति परमेश्वर पिता सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँ परमेश्वरले असल जबद्वारा तपाईँले आशिषित तुल्याउनु भएको होस् भन्ने म प्रार्थना गर्दछु परमेश्वर पिता। आजको दिनसम्म तपाईँले हामीलाई सुरक्षित राख्नुभयो, त्यसको लागि धन्यवाद चढाउँदछु प्रभु। अनि हाम्रा अगाडिका मार्गहरूमा प्रभु हामी तपाईँलाई सम्झिँदछौँ, तपाईँका छोराछोरीहरूले सम्झिनु भएको छ परमेश्वर, तपाईँका छोराछोरीहरूको ती मार्गहरूलाई तपाईँले सोझा तुल्याउनु भएको होस्। जसरी कन इजरायलीको मार्गमा प्रभु अवरोध आउँदा तपाईँ परमेश्वरले लाल समुद्रलाई विभाजन पारेर सोझो तुल्याउनु भएको थियो। मेरा परमेश्वर, धन्यवाद चढाउँदछौँ प्रभु, यो सुन्दर समयको लागि तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुभयो, त्यसको लागि धन्यवाद छ। येशू तपाईँको नाउँमा आमेन।